हामी करिब 3 घण्टाको लामो यात्रा गर्दै अनन्त एउटा घनघोर जंगलको मुटुमा पुग्यौं, जहाँ मान्छेको आवाज भन्दा पनि वन्य जन्तुको सासको आवाज बढी सुनिन्छ। त्यही जंगलको बीचमै छ एउटा भैंसी गोठ। यस भैंसी गोठमा दुईजना आमा बुबा बस्नुहुन्छ। उहाँहरूले धेरै संख्यामा भैँसीहरू पाल्नु भएको छ। बिहान बेलुकाको आफ्नो दैनिकी भनेकै दुध दुने, मही पार्ने र पशुपालनमै बितेको छ। आज हामी यही जंगलको एकान्त वातावरणमा बसेर उहाँहरूकै भैँसी गोठमा पुगेर उहाँहरूकै जीवनशैली, संघर्ष, मेहनत र अनुभवहरू सुन्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। 84 मिडियालाई फलो गर्नुहोला। दर्शकबिन, यति बेला हामी 3 घन्टा हिँडेर एउटा जंगलको बीचमा आएका छौँ। लेक एउटा धुरीमा आएका छौँ। ठाउँ चाहिँ म अन्तिममा भन्ने छु र तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो हो भैँसी गोठ र भैँसी चरिरहेका छन्। यस्तो जंगल छ हैन, जंगलको बीचमा गोठ छ। यहाँ चाहिँ बामा बस्नुहुन्छ भैँसी पालेर। आज हामी भैँसी गोठालाको बारेमा केही कुराकानी गर्नेछौँ। स्वागत छ। नमस्ते बुवा।
नमस्ते बाबु, नमस्ते।
नमस्ते आमा।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ बुवा?
सन्चै बाबु, सन्चै।
जंगल छ हैन, बीचमा भैँसी गोठ छ बुवा।
हजुर,
यसरी चाहिँ कति समय बस्नुहुन्छ यहाँ?
यहाँ 1.5 महिनासम्म बस्छौँ। अब यहाँबाट तल बोबाङ झर्छौँ, ढोरपाटन पहिला बुकी जान्छौँ, बुकीबाट ढोरपाटन आउँछौँ, ढोरपाटनबाट यहाँ धुरी बागधुरी भन्छ, धुरी लेकमा आउँछौँ र यहाँ अब यो सम्पत्तिको लागि घाँस खर पनि यहीँ काट्छौँ, भैँसीहरू घाँस गाजो यहीँ गर्छौँ, भैँसी यहीँ राखेर घर सर छैन, हामी बुटाको जराहरूमा बस्छौँ।
हजुर,
त्यस्तै छ अहिले हाम्रो। अब यहाँ पशुपालनको लागि यहाँ आउँछौँ बाबु।
यो ठाउँ के भन्छ नि यसले ठ्याक्कै यो ठाउँलाई?
यो ठाउँलाई बागधुरी भन्छ।
बागधुरी।
हजुर,
हामी बागलुङको बागधुरीमा छौँ हैन।
बागधुरी। हजुर, बागलुङको बागधुरीमा
यहाँको घुम्टी बसाइ हुन्छ है आमा, 6 महिना यहाँ, 6 महिना ढोरपाटन
हजुर 6 महिना ढोरपाटन बस्छौँ। 6 महिनामा ढोरपाटन गएर आलु लगाएर फेरि वैशाखमा जौँ काट्न आउँछौँ। जौँ काट्न आएर फेरि ढोरपाटनै जान्छौँ।
है।
ढोरपाटनबाट असौजको 22-23 गते यहाँ आउँछौँ। यहाँ आएर फेरि अब तलबाट खरगाजो गर्न सकिन्न, तारा छ धुरीमा, अन्त भैँसीहरू यहीँ ल्याएर यहीँ पालेर यिनी खरगाजो काटिसकेर यिनलाई राम्रोसित
हजुर,
पुसको महिनामा झर्छौँ।
खुवाएर पुसमा झर्छौँ।
पुसमा झर्नुहुन्छ होइन।
हजुर
जङ्गलको बिचमा बस्दा डर लाग्दैन? यहाँ बाघ भालु आउने हुँदैन, जङ्गली जनावरले सताउने हुँदैन
डर त लाग्छ भाइ, डर लागेर के गर्ने, सम्पत्ति कराल बस्नै पर्यो।
है?
हजुर डर त लाग्छ, गाउँमा बस्ने लर्नी लाग्छ, जङ्गलमा गएर डर नि लाग्छ, अब के गर्ने, बाध्यले बस्नै पर्यो।
डर त लाग्छ है। रमाइलो फेरि असाध्यै रमाइलो है बुवा।
हजुर, यहाँ पहाड यहाँबाट अब सब कुछ देखिन्छ।
हिमाल देखिन्छन्, डाँडा काँडा देखिन्छन् है। स्वर्गको बिचमा बस्नु भएको रहेछ।
यहाँ त बाघहरू त अब बनिवाल भन्ने छ, बाघहरू त आउँदैन।
हजुर
पहिला पहिला त थियो, हामी सानो साना बच्चा हुँदा त यहाँ गाई गोरु बस्तुहरू खान्थ्यो है। अहिले त धेरै साल भयो यहाँ खाएको छैन। हामी त जान्ने भएबाटै हाम्रो जुजु बाजेले कजेको जमिन छ, हामी पहिल्यैबारदेखि हामी सानै बच्चादेखि बसिरहेको यो ठाउँमा।
है, खर काट्नुहुन्छ, यतै घाँस हालिदिनुहुन्छ, यहीँ दुहुनुहुन्छ, यहीँ खानुहुन्छ है।
हजुर, हाम्रो अब 30-40 रोपनी जग्गा छन् हाम्रो।
है,
त्यो खरबारी जोतार जग्गा, अन्त यो बनियालले मकै हुन्थ्यो, काँक्रा हुन्थ्यो, कबली हुन्थ्यो, यिनी हुन्दिन। अब त्यसरी बाँधिर बसेछ, खर हुन्छ, खर काट्छौँ त्यहीमा।
खर काट्नुहुन्छ होइन।
हजुर। र बाँसका रुख छन् ठुल्ठुला, भैँसीहरूलाई बाँसका घाँस काटेर खुवाउँछौँ। यहाँ आनन्द छ हामीलाई, पानी पनि हामीलाई नजिकै छ, बस्ने हामीलाई पशुहरूलाई हामीलाई यहाँ भैँसीलाई हामीलाई दुःख छैन। त्यो एकचोटि पानी खान्छ, चर्छ, फेरि बेलुकामा आफै गोठमा आउँछ।
जस्तो आमा होइन, अब कहिले ढोरपाटन कहिले यता यो लेख लेखमा आउन पर्छ, गाह्रो चाहिँ हुन्छ कि हुँदैन?
गाह्रो त नानी, गाह्रो त के को गाह्रो त अब हिँड्दा हिँड्दै तरी बस्ला भन्छ भइसक्न लाग्यो, अब के गर्ने, अब सम्पत्तिले।
सामान त घोडामा ल्याउनु हुँदो रहेछ,
हजुर घोडामा आउँछ सामान त, सामान आयो नि, अब दुःख त दुःखै छ, अब के गरौँ।
दुःख गरे नि काममा रमाउनु हुँदो रहेछ तपाईँहरू चाहिँ है।
हजुर।
रोग पनि लाग्दैन है, हृष्टपुष्ट हुनुहुन्छ, मही खायो, घिउ खायो, दुध खायो, दही खायो है।
ए भाइ दही दुधले नि सय पो, अब खेलाउने मात्रै हो, ग्यास्ट्रिकले रहन बस्न दिएको छैन। खान मिल्यो खाने, अब घिउ दुध।
ए बाडा नि ग्यास्ट्रिक छ
म त दुध घिउ नहुने त म त कामै छैन।
है।
मलाई त दुध मुइटा जस्तै पनि मलाई बच्चैबाट खासीहरू।
बुवा यति धेरै भैँसी पाल्नु भएको छ होइन, यिनी बिउनी हुन् कि सबै दुध दिने हुन्?
दुध त एउटा दुईटा दिन्छन्, बेउनी छन्। अब कोही पुसमा छ, कोही जेठमा, वैशाखमा, बर्खा त साउन असार त 30-35 माना दुध दुहुन्छु मैले त।
30-35 माना साउना?
हजुर, साउन असार दिनमा त अब घिउ बनाउने।
30-35 माना दुध के गर्ने हो? घिउ बनाएर बेचिने।
हजुर, दिनमा एक माना घिउ हुन्छ त्यति दुधको, त्यति 60-70
एक वर्षमा कति पार्नु भएको छ घिउला?
घिउलाई त अब त्यही 3 महिना बस्छु, जेठ असार साउन भदौ 4 महिना बस्दा 60-70 हजारको घिउ झार बेचेर आइन्छ।
घिउ बेच्नु चाहिँ तपाईँले चाहिँ एक दिनमा कति माना घिउ खाना हो बुवा?
मैले त घिउ त अब दुधहरू ख्याएर खाने, दुध घिउ त मल त्यही भुटुन बनाएर खान्छ, त्यही अब सँगाल्ने हो। दिनमा कोही बेला 2 बान पार्ने हो मै, कोही बेला 1 बान पार्ने हो।
भने नखाई नखाई सँगाल्नु नि रहेछ
दुध त सँगालिन्छ। अब एकजना बसिन्छ कति खान्छ, अब एक माना दुध नि प्रशस्तै हुन्छ।
है। है, दुधै दुध।
हजुर, दुधहरू त अब खाना बनाउँछौँ।
बुवा अब जस्तै आमा यिनी होइन, यिनी भैँसी चरेका हुन्छन् होइन, यिनीलाई चाहिँ घाँस काटेर हाल्नुहुन्न।
अहिले
यिनी भैँसीको दुध पनि राम्रो हुन्छ भन्छन् है अरू भैँसी भन्दा।
हजुर अरूको होइन नानी, यहाँ त लोकल यिन त लोकल भयो नि जति उहाँ आली तलहरूको आफ्नो के अरे यो उमाको जर्सी।
दुध त राम्रो, जर्सी गाई जस्तो विकासी भैँसीहरूको जस्तो होइन हाम्रो भैँसी, नोकल भैँसी हो नि। कसरी भन्दा दुध कम आउँछ, घिउ बढी आउँछ।
ए यिनी लोकल चरेका भैँसीको दुध कम आउँछ, घिउ बढी आउँछ। कसरी बुवा?
बढी आउँछ, दुध बाक्लो हुन्छ। यिनले दाना खान पाउँदैन, यिनलाई त उही घाँस जति हो, हेर्नुभयो त घाँस खान्छ, घाँसमा घाँसको रसले जति आउँछ आउँछ दुध, त्यही हो।
है चरेकै भरमा होइन, कुनै दाना हाल्नुहुन्न, जडीबुटी खाएका भैँसी
यिनलाई त दाना त होइन। यिनी त बुकी त जम्मा जडीबुटी खाएर चाहिँ भैँसी यति मोटा छन्, आङमा यिनका केही छैन, कासक कसक चिल्ला छन्, रम कस्ता छन्।
कति राम्रा
यिनी त यस्ता हुन् बुकी चरेका भैँसी। यहाँका भैँसी त हिलो हिलो लागेर पिकलमा त्यो जम्मा रौँ सौँ पनि यस्तो जम्मा हिलो जति हुन्छ। यिनी त चिल्लो यी यस्तै चिल्लो घसे अर्ना भैँसी जस्ता छन्।
चिल्लो घसे जस्ताको बुवा,
हेर्नुहोस् त मेरा भैँसी।
अर्ना भैँसी जस्ता है।
हजुर, मेरा भैँसी
ओहो, जङ्गलका अर्ना भैँसी जस्ता चिल्ला जडीबुटी खाएका।
यी हेर्नुहोस् त फोटो खिचेन हुन्छ त अर्ना भैँसी जस्तो।
फोटा खिच्ने है बुवाले दुई तिनवटा फोटा भैँसीका है।
यी अन्त अब यी
ए बुवा यो गोठालाको जिन्दगी कस्तो रहेछ
गोठालाका जिन्दगी त कुहिरो र बादलमा यो पानीमा रुखको ओछ्यालमा बस्ने, पानी आयो भने ओडार भिर पराएको जरामा बस्ने, उनी भैँसीहरू चर्छन्। त्यस्तो पछि जाने गोठमा बस्ने, खाना बनाउने, यिनलाई धुइलाई गर्ने, लैना पारोलाई घाँस हाल्ने, अन्त धुन लाग्ने। बेलुकी 5 बजेबाट 6 बजेबाट धुएको, कोही बेला त 7 बज्छ 8 बज्छ धुँदा धुँदै।
है? भन्छ यस्तै उसमा गोठमा बस्ने है, जाडो हुन्न बुवा?
फलिएको हुन्छ जाडो त जेठको महिनामा हुन्छ, असारको महिनामा पानी परिरहेको छ। हाम्रो बाख्राको घुम हुन्छ, घुम ओर्छौँ हामीले यहाँ ओर्।
घुम ओढेर टक्क सुतेपछि निद्रा लाग्छ है बुवा
घुम त बलाङ्केटहरू कम भेडाको उनको कम्मलको काम्लो जान्छ।
है?
त्यसै ओर्नी मेरो जकेट कोट जस्तो कालो भेडाको अब्दुल्ला छ।
हातडुला ओढेर है।
अहिले फोटो खिच्नु होला।
आमा एउटा कुरा मैले सुनेको थिएँ, बाले त राम्रा गीत गाउनुहुन्छ अरे, हो र आमा?
हजुर हजुर खै गीत गाउनु के र अहिले त भैँसीको दुध घिउले गोलो खङ्कारेको भन मलाई खै
दुध मै खाएको ज्यानो, मैले त राम्रा गीत गाउँछु, गलो मेरो राम्रो छ भन्नुहुन्थ्यो हो र?
होला होला, मैले त सुनेको छैन गीत गाउँछन् भन्छन् के र खै हल्ला मात्रै।
तपाईँले सुन्न होइन फेरि, गाउँमा हल्ला मात्रै हो। ए आमासित नगाएर कोसित गाउनुहुन्छ?
हल्ला त त्यति हो, गीत सित त म त गीत त गाइनँ। पहिला जमानामा खच्चरसित हिँड्यो त, अब विदेश बस्यो कोही साल, अब 7-8 8-9 वर्ष विदेश बस्यो।
बुवा अब हामी धेरै कुरा गर्दैनौँ, एउटा गीत सुनेर अब लाग्न पर्यो,
हजुर, गीत त खै म त आउँदैन सर, गीत त ऊ गाउँछ बुढीहरूले गाउनन्।
एउटा गाउन पर्यो। ए आमाले पो रहेछ गाउने त,
खै बाबु के हो गीत गाउने,
हल्ला बुवाको सुन्ने गाउने चाहिँ आमाले।
अब गीत नि आन्न के हो गीत गाउने खै।
एउटा गाइदिनुहोस् भैँसी चराउँदै भन्ने।
आइज त मेसोजीको आइज आइज आमालाई
ए आमा नि हुनुहुन्न रहेछ, ल आउनुहोस् यता। ए पल्तिर के आमा, ल आउनुहोस् यहाँ।
खै ओर आउनुहोस् ल, अलि ओर आउनुहोस् यहाँ, खै ओर आउनुहोस् त,
ल ल
के हाँस्यो आऊ।
यहाँ आउनुहोस् कि तपाईँ आमा, यहाँ आउनुहोस् ल, आउनुहोस् आमा, तपाईँ यहाँ आउनुहोस्, तपाईँ नि आउनुहोस्, हो तपाईँ यहाँ आउनुहोस् ल,
हजुर
ल त खै
ल
ल यता ल क्यामेरा पर्सनजी यता यसो फोकस गर्नु होला।
बस्न पर्यो।
ल यो तपाईँले सोध्नुहोस्, गीत गाउनुहोस् त हजुर भनेर यसले दिनु, यस्तै सोध्नुहोस्।
खै म बुढीले अलि जान्दैन कि जान।
ल सुरु गर्नुहोस्।
ल गीत गा।
ल सुरु गर।
खै के गीत गाउनु भाइ, आमा गीत गाउनु।
गाई चराउँदा स्याङ्जा रानी बान, रानी बानमा झरने उली कराउँदा लाग्दैन घर जानी मन।
खै त छोपेको तपाईँले?
खै
आउँदै
आन्छ आन्छ।
के गाह्रो पैसाले, के गाह्रो पैसाले धोका दियो बारा कलियो पैसाले।
मैसाले रानी
गाई चराउँदा स्याङ्जा रानी बान, रानी
गाई चराउँदै स्याङ्जा रानी वन
रानी
बानमा झरने उले
कराउँदा
लाग्दैन र घर जानी मन।
घर जानी
ल ए सुरुबाट ल एउटा ल ल
भन्न
भन
सबैले गाउँ है ल एउटा ल।
गाईको दुध भैँसीको मै पानी, भैँसीको मै पानी लाउँछु नजर मायालाई देख्दैन कहीँ पनि। गाई चराउँदा स्याङ्जा रानी बन, रानी वनमा मायालु लाउँछु।
उडाए स्याङ्जा रानी वन।
नेउली चरी कराउँदा लाग्दैन घर
के के भनिदिन्छु
जानी बुवाले, अब बुवाले एक टुक्का ल, यो मैले यस्तो
यस्ताले के को गीत गाउने खै।
होइन।
गराउँछु ल, ऐको ऐको
धोबीले धोइरहन्छ, धोबीले धोइरहन्छ, वन पाखा हिँडिरहँदा मन पापी
ताली।
ल सबैले।
रोइरहन्छ, गाई चराउँदै स्याङ्जा रानी वन, रानी वनमा नेउली चरी कराउँदा नर घर जानी।
लाग्दैन र मन। खै त बुवा, हजुरको नाम के हो नि आमा?
मेरो भरमला हो बाबु।
भरमला। गाउनु रहेछ, राम्रो गाउनु रहेछ, स्वर त राम्रो आमा,
हजुर खै बुढी भएँ अलि अलि सास आइन आई गाउँछु।
दुध मै खाएको स्वर राम्रो।
खै अलि अलि त्यही पनि छोरीले गाउ आमा भनिर।
गा ए छोरी हुनुहुन्छ उहाँ?
छोरी हो, दिदीको छोरी भए मेरो नि छोरी।
आफ्नै छोरी? ए छोरी है। ल आमा छोरीले नि गीत गाउन, बाले नि गाउन
हजुर
हजुर
होइन। अब त हामी अन्तिम अन्तिममा छौँ, टाढा पनि जान छ बुवा, अब
हजुर हजुर।
हजुर।
केही भन्न छ र त्यस्तो?
अब भन्ने त बाबु यही हो, अब के भन्ने छ र, अब हाम्रो कुरो अब यस्तै वन पाखामा बसिरहेका छौँ। अब सुख भने नि दुःख भने यही भैँसीसित बिताइरहेका छौँ।
जे होस् गोठालाको जिन्दगी रमाइलो छ होइन है
रमाइलै छ। यिनी सम्पत्ति देख्दा रमाइलो पनि लाग्छ। सम्पत्ति नहुने र केही नहुने भने घरमा बसिरहने मन आत्तिन्छ।
है
अब यिनी सम्पत्ति छन् त यी सम्पत्तिसित दुलो रमाइलो हुन्छ, डर लाग्दैन, केही हुँदैन।
है।
यिनीसित चराउने भेल बस्छ, भैँसीको गुल्दुङ गुल्दुङ उतै कराउँछन्, उतै बुकिम छन्, अब यतै भेडा कराउँछ, उतै भेडा भैँसी कराउँछ, रमाइलो साथमा बसिन्छ सर।
आहा, यस्तो रमाइलो त है बजारमा बस्नेलाई कहाँबाट होइन
हजुर। बजारको त अब त्यही हो, अब यतै गाडी मोटर डुल्छ, त्यो डुल्छ, त्यही हेर्ने, गाडीमा चढ्ने, त्यही हो। हामी त एक्सर्साइज हुन्छ, अब यस्ता रुखहरूमा चढ्छौँ, अब भिर गौरामा बुकी मुन्छौँ, घाँस काट्छौँ, हामीलाई त्यही छ बाबु।
है। बुवालाई गाउँमै आनन्द छ
मलाई त गाउँमा भन्दा यी पशु भैँसीसितै आनन्द छ।
है। भैँसी चरायो बस्यो गोठमा है, जङ्गलमा है।
हजुर हजुर। घरमा त म त त्यही 4 महिना 5 महिना बस्छु। अब यहाँबाट झरेर पुसमा झर्छु, चैतम धोरपातन जान्छु, चैतम धोरपातन गए जेठको 1 गते त बुकिन जान्छु।
ए भनेपछि तपाईँलाई जंगलमै बसेर भैँसी हेर्न मनपर्छ, यतै बस्न मनपर्छ है?
मलाई यति चाहिँ पेसा चाहिँ मेरै हो।
यही हो है।
हजुर।
तपाईँ काम नगरी बस्न सक्नुहुन्न बुवा
म त काम त घाँस काट्ने, हलो जोत्छु, कोदालो खन्छु, सब कुरा गर्छु।
है?
हजुर, घाँस काट्ने सबै गर्छु।
हुन्छ बुवा, ल अब फेरि आएर भेटौँला, हामी घुम्दै जाँदा तपाईँलाई देखियो होइन।
हस् त बाबुलाई धन्यवाद। ल हजुर
ल तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद है, फेरि भेटौँला है।
हजुर।